एउटा आँखा हेर्नु पर्यो भनेर तपाईँलाई डाक बोलाउ गरेको परमेश्वर।
एउटा आँखा हेर्नु एकदम सहीसित। के नाम? तुलसा देवी। के थर? थपलिया।
तुलसा देवी थपलियाको त एउटा आँखा हेरिदिनु पर्यो, साह्रै आपत पऱ्यो परमेश्वर।
ल तुलसा देवी थपलिया।
लौ त त्यसको सत्य नाम दिई मेरा दुईटा हातमा अठेता हेर्छ।
नराम्रो ल तपाईँले तुलसा देवी।
ल परमेश्वर,
यो सुनि यो मर्दनीको हेर्दा जाँदा फेरि बाबु के भन्लास कसो भन्लास बाबु एक वर्ष दुई वर्ष 5 वर्ष भइसकेको छ बाबु, कहिले देब्रे कोखा कहिले एउटा हरो त्यो निराको जस्तो हुन्छ कि हुँदैन बाबु।
6 दशम जेठ 6 गते द्वितीयाको दिन बुधबारको दिन 3:45 मेरो मृत्यु भयो है गुरु बा। त्यसपछि त्यहाँ कुर्ने महिलाले भाइ भाइ भनी बोलाइन्। भाइले नसुनेसी दाइलाई कल गरी बोलाइन्। दाइ आउँदा भाइ पनि आइसकेको थियो। दाजु भाइ हल्ला खल्ला गर्न थाले, के गर्ने कसो गर्ने भन्दै थिए। अब के गर्ने, माइलालाई जेठालाई फोन गरी बोलाउ भन्न थाले। एकैछिनमा फोन गरिसकेपछि केही समयमै माइला जेठा आइपुगे। अब के गर्ने भन्दै चार भाइ छलफल गर्दै थिए। छलफल गर्दा गर्दै अब गुठियालाई बोलाउनु पर्छ भन्न थाले है गुरु बा। त्यति एकैमा झिसमिसे भयो। झिसमिस भइसकेपछि 1 2 3 गर्दै गुठियाहरू आए है गुरु बा। त्यसपछि मलाई बाहिर निकालेर परालको बिछानामा सुताए।
कहाँबाट निकाल्यो भने कहाँबाट निकाल्यो भने
पूर्वपट्टि टाउको पश्चिमपट्टि खुट्टा है गुरु बा।
तिमीलाई कहाँबाट निकाल्यो त अनि तिमीलाई?
ढोकाबाट निकाल्यो कि झ्यालबाट निकाल्यो कि कुनै गाह्रो खोपले निकाल्यो कि?
है गुरु बा, मलाई जतापट्टि टाउको थियो त्यतैपट्टि झ्याल पनि ढोका पनि थियो। मलाई त्यही ढोकाबाट निकालियो है गुरु बा। यार लागि मरेको काँचो भयो रुद्र बहादुर खड्का भनेको मै हो है गुरु बा।
ल अनि आफ्नो कोइरिन देऊ त मोटामोटी।
ल एउटा सानो अब दिनु पर्यो, दिनु पर्यो त एकचोटि कहिरो देऊ त परमेश्वरी। कति तालमा के भयो तिम्रो?
गुरु बा, म बजार जाने भनी घरबाट दिउँसोको डम्मा निस्के पछि म सर जाने भनी निस्केको थिएँ। त्यस्तै पूर्वतर्फ जाँदै जाँदै गर्दा उता भीम डुङ्गा महादेव थानमा पुगे पछि महादेव थान अगाडि घिउ भैँसाको घर थियो, त्यहाँ पुगे पछि भाइ साथी आऊ बसौँ भनी घिउ भैँचाले मलाई बोला आयो।
त्यही हो।
मेरो मदिरा पान खाने बानी थियो। त्यस पछि हामी दुई भाइ भाइ हामी मदिरा खान थाल्यौँ। त्यस पछि 1 2 3 खाँदै जाँदा त्यस पछि मलाई केही लागे जस्तो भयो र म पश्चिमतर्फ घर आउने भनी त्यहाँबाट निस्के।
हो यहाँ माथि देउरा
कर्म सही आउँदै गर्दा माथि उकालोमा आएपछि भुइँचा नारायणको पसल दाहिने साइडमा देब्रे साइडमा भक्त नारायणको पसल थियो है।
काटेर मरेन आत्मा बोले यसरी कुरा
त्यस पछि म भुइँचा नारायणको पसलमा पुगी त्यहाँ बसी बसे पछि त्यहाँ मैले मदिरा मागे।
त्यस्तै ल्याइदिनु थर्मासमा दाइले यहाँ अर्को दाइलाई ल्याइदेऊ न।
त्यस पछि भुइँचा नारायणले मलाई मदिरा दियो। एक खाउन्जेल सल्लाह बल्ल भयो। एक बाट अर्को खाए पछि हल्ला खल्ला हुन थाल्यो। मैले पनि के होला कसो गर्लास् भनी भन्दै गई भई त नारायणको पसलमा 6 जना थिए है। कर्म सही नाम दिन्छु।
ल भन भन।
हेर्नुहोस् गुरु बा काजी बाउ थापा रिसल ला बरबल त्यस पछि काले हल्दर त्यस पछि शिवजी थापा त्यस पछि पसले भक्त नारायण अनि पस बले कुमार थियो है। सुनि दिनु बुझी दिनु।
भन न, भन्दै जाऊ।
त्यसमा मैले दुई गिलास खाए पछि खल्ला हल्ला हुँदै गर्दा एक छिन पछि हेर्दा खेरि बले कुमार त्यहाँ थिए न है। त्यस पछि मैले दुई गिलास खाए पछि पश्चिमतर्फ आफ्नो घर गृहतर्फ लागि है। त्यहाँबाट एक कल्ला माथि एउटा झक्सी बाको पसल थियो। त्यस माथि आउँदै गर्दा त्यहाँ पछि बाटो मुनि दाहिने साइडमा एउटा सानो घर थियो। त्यो पनि चिया पसल थियो। त्यहाँ पछि आउँदै गर्दा बाटो बिचमा दायाँ बायाँ दुईटा पिपलको बोट थियो। देब्रे पट्टिको पिपलको रुख मुनि एउटा घर थियो है। त्यहाँ पछि म आउँदै गर्दा बेसन थान गणेशको पाउ मुनि एउटा पसल सानो घर थियो है। गुरु बा त्यस पछि त्यहाँ पुग्दाखेरि मलाई एउटा केटाले कहिले ए काका कहिले ए ओइ कहिले ए भन्दै जिस्का आउन थाल्यो। त्यस पछि घरतर्फ नआई म माथिल्लोपट्टि लागि माथि चुड्की रोमा पुगे पछि त्यस्तै कर्म सही मस्ती रै मस्ती रै लागि त्यहाँबाट तिन बाटोबाट सानो गोरे टोमा पूर्वतर्फ मलाई बोलाउँदै जिस्का आउँदै मलाई लग्यो है गुरु बा। त्यस पछि केही कदम अगाडि एउटा पिपलको बोट थियो। त्यहाँ नजिक गाडी गोरी पनि थियो। त्यस पछि त्यो मनले हतियार झिकी एक्कासी पलट गर्नु अघि जा छोरा भनी छोरालाई घरमा पठाई पहिलो पलट मेरो टाउकोमा ताकिएको रहेछ। तर मैले टाउको छल्दा फाल्दा मेरो देब्रे पातोमा लाग्न पुग्यो है गुरु बा।
ठाउँै छैन।
मेरो दाइले हातले सामै ढडाइ गर्दै ओल्लो भित्ता पल्लो भित्ता हुँदै त्यहाँबाट वापस भयौँ है। त्यस पछि कहिले म छेउमा कहिले ऊ छेउमा कहिले भित्ता कहिले बिचमा कहिले उठ्दै कहिले लड्दै हामी दुई यही त्यही गणेश विष्णुको पाउ मुनि आयौँ है गुरु बा। त्यस पछि मलाई सहायता दिने कोही थिएनन्। त्यस पछि मेरा वृद्ध भाइ घरतर्फ जाने भनी
बस्नुहुन्छ र हामी घरै आउनु पाउनु।
आएका थिए त्यहाँ बिन्द्र ला भाइ एउटा श्याम बहादुर, अर्को माथिल्लो घरको बाबु जेठा भन्ने दुई भाइ त्यो त्यहाँ आए। के भयो कसो भयो मेरो दाइलाई हाम्रो दाइलाई भनी केही कुरा दुई भाइले गर्न थाले। त्यस पछि त्यो दुश्मनले भन्यो घर जाने भए जा, नत्र भने तँलाई पनि सिधै दिन्छु भनी दुई भाइ घर तर्फ लागे है। त्यस पछि मलाई कर्म सही कर्म सही धरर परार हुँदै गयो है। गुरु बा त्यहाँ मलाई कहिले यता कहिले उता कहिले माथि कहिले तल गर्दै गर्दै मलाई परार गर्दै थियो है। गुरु बा त्यस पछि मेरो अङ्गमा कुनै पनि ठाउँ थिएन है। गुरु बा परार गर्दै जाँदा 1 2 10 12 16 गर्दै गए। पछि लास अब गर्दा परार गर्ने ठाउँ नभए पछि मलाई दाइले कोखमा हान्यो है। गुरु बा त्यस पछि मेरो फोक्सो निक्ले र मेरो कलेजोमा पनि चोट लाग्यो। त्यस पछि म बेहोस भएँ होला। अनि यो त मर्यो भनी उसको कान्छो बासा सल्लाह गर्यो। कान्छो बा म के गरौँ कहाँ जाउँ भनी जा बाबु त जा घरमा जा केही सोच्छौँ भनी बाटो न घाटो बारी बारी घर पुगी त्यस पछि कहाँ बस्न मन नलाई उसलाई कहाँ जाने के गर्ने छटपटी हुन थाल्यो। त्यहाँबाट निस्किएर तर्फ लाग्यो। त्यहाँ गोरेटो रुँदै गएपछि उसलाई त्यहाँ पुगी सल्लाह गर्दै जाँदा उसले त्यहाँ बस्नु पनि उसको भगवान्ले दिन होला। त्यहाँ पछि पछि ऊ फेरि पूर्वतर्फ बनाइ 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 बारी गाडी बाटो न घाटो गर्दै ऊ पश्चिमतर्फ लाग्यो है। गुरु
फुपू कति सालमा मृत्यु भएको तिम्रो?
पछि त्यहाँ पछि मेरो आएर सबै बिन्द्र भाइ पुगे पछि मलाई खबरमा पालै पालो बोकी मलाई हस्पिटल लाने भन्दै सबै जब्रा भाइ मलाई बोके र पालै पालो लगे है। गुरु बा सुनि ल्याउनुहोस् बुझी ल्याउनुहोस् है। गुरु बा घरमा पालै पालो बोकी लाँदा मेरो लागि पानी खान मन लाग्यो। मैगाल पारी पुगेपछि मैले पानी मागे, पानी मागेपछि मेरो केही समयमा मृत्यु भयो। मेरो मृत्यु भएको साल 2067 साल भदौ कृष्ण अष्टमीको 17 गते
अलिकति कलमी मिलेन लाग्यो। 66 भने कि 37 भने?
37 मेरो मृत्यु भएको 2037 साल भदौ 17 गतेमा कृष्ण अष्टमीको तिथिमा है। त्यहाँपछि त्यहाँबाट मलाई बोकी बोकी हस्पिटल पुर्याए है। हस्पिटलको पश्चिमतर्फको कुनामा राखिएर मलाई हेरचाह गर्दै गर्दै गए। त्यसपछि मेरो चिरा फारा गरेनन् है। त्यसपछि बाहिर निकालेर कहाँ लाने के गर्ने भन्दै थिए। त्यहाँबाट दक्षिणतर्फ लाने टेकु दोभान भनी सबै भाइ बिन्द्राले भने। त्यहाँ पछि टेकु दोभानमा पुगेपछि त्यहाँ राखिएर चिट्टा बनाउँदै छलफल हुँदै जाँदा चिट्टा बनाउने हाम्रा बिन्द्रा भाइ थिएनन् है गुरु बा।
होइन, दाजुभाइले भन्नु होइन अरे।
त्यसपछि त्यहाँ उतैको घाटे भाटेले चिट्टा बनाए पछि जाँदा छेउ खली खैयो तर खली खाने
अनि तिमी टाउकोतिर पर्ला।
चुप
पनि त्यहाँ राम्रो थिएन। कसले भन्ला के भन्ला, तर त्यहाँ पछि खली खुवाएपछि केही कदम यता एउटा कपडामा काँचो उताको हाली पोको पारी मेरो कान्छो भाइलाई दिए। पछि त्यहाँबाट घर गिडीतर्फ लाग्यो।
त्यही झार।
त्यहाँबाट मैले कसरी खली खाएँ, कसरी खली खाएको पाएको भयो भयो बुझी ले सरी ले है
यता
ल ल ल ल, अब एउटा कुरा सोध्छु है, मलाई चित्त नबुझेको कुरो।
गुरु बा।
आजसम्म तिमीलाई 26 दिनसम्म सोद्धाखेरि तिमीले एउटा कुरा चाहिँ भनेनौ, त्यो चाहिँ मलाई चित्त बुझेन। तिम्रो को को थियो मलाई त्यो भन त। आजसम्म सोधेको थिइनँ मैले, 26 दिन भयो, तिमीले त्यो किन नभने?
सुनि ले बुझी ल्याउनुहोस् है। मेरो घरको पश्चिमतर्फको आरे घाट सिसौ बोट हो र पश्चिममा को मौलावी हुन्छन्, कति मुर्दा हुन्छन्, गाले घाटमा कति मौलावी हुन्छन्, मैले गरी सधैँ हुन्छ।
त्यो भने होइन, त्यो भने होइन भने तिम्रो चुप्ला चुप्ला चुप्ला, तिमीलाई भिसुन धानमा काटेर लगाइसकेपछि त्यहाँबाट जाने मलाई त को को थियो थाहा होला नि त। त्यो
लाटाले
औ पानी दिनुको
ओए गान्धी।
पानी त गुरुबा पानी गुरुबा।
पानी।